नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सिआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका विभिन्न सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामी विशेष गरेर गुणस्तरीय शिक्षा र उत्प्रेरणा दिने शिक्षा कस्तो हुनुपर्दछ भन्ने बारेमा कुराकानी गर्नेछौं। कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ इरिप्स नेपालका अध्यक्ष एवं निर्वाणा कलेजका प्राचार्य डाक्टर रामचन्द्र लामिछाने। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, सबैभन्दा पहिले नेपाली विद्यार्थीहरू धेरैजसो नेपाली पाठ्यक्रम, यो घोकन्ते शिक्षा अनि परीक्षादेखि त्रास हुने, डराउने होइन, त्यो एकदमै बढी समस्या छ। अब एउटा विद्यार्थी उत्तीर्ण हुँदाखेरि उसमा कतिको उत्साह हुन्छ र त्यही मान्छे फेल भयो भने अथवा उत्तीर्ण हुन सकेन, अनुत्तीर्ण भयो भने उसमा कतिको त्यो ऊर्जा चाहिँ माइनस हुन्छ?
अब उत्तीर्ण हुँदाखेरि एकदमै धेरै उत्साह हुन्छ, तपाईँ हामीलाई अनुभव छ होइन। उत्तीर्ण हुँदाखेरि चाहिँ एकदमै अब मैले मेरो जिन्दगीलाई एकदम सफल बनाउन सक्छु, म अगाडि धेरै अगाडि जान सक्छु भन्ने प्रकारको मनस्थिति आउँछ। तर त्यही इक्जाम प्रक्रियामा नै फेल हुने विद्यार्थीहरूलाई चाहिँ एक प्रकारको निराशा, मैले त राम्रै गरेको थिएँ अथवा म त गर्न नसक्ने रहेछु क्या हो भन्ने प्रकारको निराशा पनि हुन्छ। र उत्साह हुनेको परिवारमा एकदमै के अरे सफल हुनेको परिवारमा एकदम उत्साह हुन्छ र असफल हुनेको परिवारमा त एकदमै निराशा नै हुन्छ।
हजुर, अब हामीले थाहा पाएदेखि अब त्रिभुवन विश्वविद्यालय लगायतका अरू विश्वविद्यालयको नि उत्तीर्ण प्रतिशत हेर्दाखेरि एकदमै कम, एकदमै कम। अनि अझ यसभन्दा अगाडि हामी पढ्दाखेरिको एसएलसीमा धेरै प्रतिशत अनुत्तीर्ण हुने थियो होइन, अलि बिस्तारै त्यो प्रतिशत माथि माथि त आइरहेको छ। तर पनि नेपालमा किन यस्तो यो पाठ्यक्रम यस्तो बनाइन्छ कि त्यो विद्यार्थी सामान्यतया विद्यार्थी पासै हुन सक्दैन?
नेपालमा कस्तो छ भने विद्यार्थीको कारणले होइन, खास गरी विद्यार्थी पास हुने र फेल हुनेमा विद्यार्थीको भूमिका कम हुन्छ। त्योभन्दा बढी समाजको शिक्षाप्रतिको दृष्टिकोण र सरकारका नीति कार्यक्रमहरूले एकदमै धेरै प्रभाव पारेको हुन्छ। यी कुरामा धेरै अध्ययन अनुसन्धान त भएको छैन होइन। तर विकसित देशहरूलाई हेरौँ न, सिङ्गापुर, फिनल्यान्डलाई हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ किन शिक्षा राम्रो छ भन्दाखेरि विद्यार्थीको कारणले मात्रै होइन, त्यहाँ चाहिँ सरकारी भनौँ न सरकार र समाजको मान्यता र मूल्य र मान्यताको कारणले हो, सरकारी दृष्टिकोणहरूका कारणले हो। त्यसकारण नेपालको शिक्षामा विद्यार्थीहरू कस्तो छ भन्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि 10 लाख विद्यार्थीहरू एक कक्षामा भर्ना भएका थिए। त्योमध्ये 5.5 लाख, 5 लाख विद्यार्थी मात्रै, 4.75 लाख विद्यार्थीले मात्रै यसपालि एसएलसी दिए। 6 लाख विद्यार्थीहरू एक कक्षादेखि 10सम्म आउँदाखेरि विभिन्न वर्षहरूमा ड्रप आउट भइरहेको छन्। यो ड्रप आउट हुनु भनेको विद्यार्थीको कारणले होइन, यो सरकारको असफल शिक्षा नीतिको कारणले हो र समाजको शिक्षाप्रतिको गलत बुझाइको कारणले हो। पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने, अथवा भनौँ न पोलिटिकल पार्टिजहरूको चाहिँ शिक्षाप्रतिको गलत दृष्टिकोणको कारणले यस्तो भइरहेछ। अब त्यसमा पनि भनौँ न अब 4.75 लाख विद्यार्थीहरूले एसएलसी दिएकोमा यसपालि नै हेर्ने हो भने 68-69% हाराहारीमा मात्रै सफल भएका छन्, विद्यार्थीहरू पास भएका छन् र अरू विद्यार्थीहरू यो इक्जाम सिस्टम अनुसार फेल भएका छन्। यस पछाडिको कारण के हो भने विद्यार्थी मात्रै होइन, यो शैक्षिक प्रशासन र शिक्षाप्रतिको सरकारको नीति यसमा जिम्मेवार छ।
हजुर, अझ अब उच्च शिक्षामा जाँदाखेरि अब तपाईँ एउटा निर्वाणा कलेजको प्राचार्य भइरहँदाखेरि अब स्नातक तह त्योभन्दा माथिको तहमा त झन् धेरै अनुत्तीर्ण हुने होइन। अब इन्जिनियरिङ शिक्षा हेऱ्यो, मान्छेहरू एउटा इन्जिनियर हुन्छ, अब छिर्न सजिलो तर पास भएर उत्तीर्ण हुनलाई बाहिर निक्लिन गाह्रो होइन। यो पाठ्यक्रम बनाउँदैखेरि हाम्रो गल्ती हो कि अथवा पढाउने तौर तरिका
कस्तो छ भने समग्रमा हेर्दाखेरि शिक्षाप्रतिको जुन बुझाइ छ नि नेपाली समाजमा एकदम फरक प्रकारको छ। खास गरी टेक्निकल सब्जेक्टहरू engineering, agriculture, forestry, medicine pass percentage राम्रो छ त्यहाँ। त्यहाँ एकदम जान्ने विद्यार्थीहरू भनौँ न देशको सबभन्दा एकदम ट्यालेन्ट स्टुडेन्टहरूको सेलेक्सनमा परिरहेका छन् क्या यी इन्स्टिच्युटहरू। तैपनि त्यहाँ तपाईँले भन्नुभयो जस्तै असफल हुनेहरू पनि छन्, तर तुलनात्मक रूपमा त्यहाँ धेरै सक्सेस रेट बढी छ। अरू अब बिएससी एमएससी साइन्स सिस्टममा अलिकति एकदम भनौँ न विद्यार्थी नै छानिएर जान्छन् र एकदम कम विद्यार्थीहरू हुन्छन्। यतापट्टि पनि बिए एमएमा पनि विद्यार्थीहरूको चाहिँ पास पर्सेन्टेज एकदमै उत्साहजनक छैन। यस्तो किन भइरहेको छ भन्दाखेरि एजुकेसन चाहिँ नेपालको प्रायोरिटीमै परिरहेको छैन क्या। ट्युनिसिया भन्ने एउटा देश छ, एकदम गरिब देश हो। अहिले त्यहाँ रिफर्म भएको छ। त्यो रिफर्म हुँदाखेरि के गरी भयो त भन्दाखेरि त्यहाँको सरकारले रिफर्म हुँदा 23% टोटल भनौँ न बजेटको 23% शिक्षामा लगानी गर्यो। विद्यार्थीहरूलाई स्कलरसिप दिने, इन्फ्रास्ट्रक्चर बनाउने, गरिब परिवारका छोरीहरूलाई चाहिँ उनीहरूलाई एकदमै भनौँ न आफ्नो रेखदेखमा राखेर पढाउने र टोटल म गरिब छु भन्ने विद्यार्थीले फिलै गर्दैन थियो भनौँ न, मेरो बाबाआमाले फी तिर्न सक्दैन त्यस्तो फिलै गर्दैन थियो। र 10 वर्षमा कस्तो परिणाम आयो भनेदेखि अहिले संसारका राम्रा डाक्टर इन्जिनियरहरूमध्ये ट्युनिसियाको होल्ड राम्रो छ। त्यस्तै क्युबाको कुरा गर्नुहुन्छ भने क्युबामा गजब शिक्षा छ, करिब 100% जस्तो साक्षरता हो र क्युबामा पर 150 बराबर एकजना डाक्टर पर्छ। उनीहरूको मेडिकल एजुकेसन यति राम्रो छ कि जुन भनौँ न संसारको सबैभन्दा राम्रो हो। त्यस्तै फिनल्यान्डको एजुकेसन निकै राम्रो छ, सिङ्गापुरको एकदम राम्रो छ, एसियन कन्ट्रीहरूमा पनि निकै राम्रो छन् भनौँ न। टप 10 वर्ल्डका 10वटा स्कुलहरूमध्ये 7वटा एसियामा छन्। त्यसकारण त्यो कहाँनिर हुन्छ त यो सबैलाई हेर्दाखेरि कसरी हुन्छ त भन्दाखेरि गभर्मेन्टले के सोचिरहेछ एजुकेसनलाई, गभर्मेन्टले कसरी एजुकेसनलाई बुझिरहेछ भन्ने कुरा हो। त्यहाँको शिक्षा र जीवन जोडिएको छ कि छैन भनौँ न। हाम्रो बागमती एकदम फोहोर भइरहेको छ, विद्यार्थी बागमतीमा चाहिँ पढालेखा मान्छेहरूको पपुलेसन एकदम धेरै छ। काठमाडौँमा चाहिँ एकदमै लिटरेट कति छन् भन्यो भने 10% पनि छैनन् होइन, 90% भन्दा बढी लिटरेट भएको र अब हाइली एडुकेटेड कति छन् भने त्यो मान्छेहरू यहीँ छन् र पनि बागमती फोहोर छ भनौँ न, ट्राफिक अस्तव्यस्त छ। किन भन्दाखेरि पढाइ यदि नम्बरको लागि मात्रै हो भनेदेखि त्यो पढाइले व्यवहार परिवर्तन गर्दैन। व्यवहार परिवर्तन खालको पढाइ छ कि छैन नेपालमा भन्दा त्यो चाहिँ छैन भनेर भन्नुपर्छ। र अब इक्जाम सिस्टम कस्तो छ त भन्दाखेरि पास र फेललाई अर्को इक्जाम सिस्टमले डिटरमाइन गर्छ र एकदम थियोरिटिकल छ र इक्जामिनरको मेन्टालिटीमा नि कतिपय कुराहरू भर पर्छन् भनौँ न, जो जाचक हुनुहुन्छ उहाँहरूको मेन्टालिटीमा नि कतिपय कुराहरू भर पर्छन्। त्यसकारण नेपालको सेक्टरमा चाहिँ शैक्षिक क्षेत्रले अझै धेरै विश्वास आर्जन गर्नको लागि लगानी गर्नुपर्छ र सरकारले चाहिँ शिक्षा क्षेत्रलाई एकदमै मेन स्ट्रिमिङमा राखेर शैक्षिक पोलिसी बनाउनुपर्छ।
तर अब सरकारको लगानी भनौँ न, अब तल विद्यालय तहमा पनि सरकारले एक किसिमको बजेट छुट्टाएकै छ, तर विद्यार्थी निजीमा जान्छन्। अहिले अब सरकारी, हामी यहाँ पाटन क्याम्पस नजिकै छौँ, एक जमाना थियो त्यो बाटो हिँड्न पनि विद्यार्थीको त्यो भिडले देखिँदैन थियो, कक्षाहरू भरिभराउ हुन्थे, चाँडो विद्यार्थी पुगेन भने त्यो बस्ने बेन्चहरू पाउँदैन थियो होइन, त्यस्तो भरिभराउ हुन्थ्यो।
ठाउँ पाइँदैन थियो। हो हो
आज अब सुनसान होइन, धुलो डेस्कहरू चाहिँ धुलो भरिने खालको भएको छ, तर निजीमा विद्यार्थीहरू जानुपर्ने बाध्यता छ, त्यही गुणस्तरकै लागि होला होइन अभिभावकलाई त्यो।
हो हो, विद्यार्थी नै छैन। हो हो हो,
अब लगानी कस्तो किसिमले बढाउने अब भनौँ न?
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने पाटन बहुमुखी क्याम्पस यहीँ छ, यहीँको अर्को प्राइभेट कलेजलाई हेर्ने हो भनेदेखि त्यहाँका भित्रका इन्फ्रास्ट्रक्चरका सुविधाहरू हेरौँ न, यत्रो यसको भनौँ न ओपन स्पेस छ, पेरिफेरी छ, एकदम विद्यार्थीलाई खेल्ने सबै सुविधाहरू हुँदाहुँदै पनि विद्यार्थीलाई चाहिने आधारभूत कुराहरू लाइब्रेरी, ल्याब, त्यसपछि आएर टोयलेट, अनि त्यसपछि क्लासरुमको भनौँ न जुन एउटा स्ट्यान्डर्ड हो त्यो कुरा चाहिँ त्यहाँभन्दा अन्त छ। अनि त्यसपछि क्लासरुम एकदम टाइममा अन्त क्लास हुन्छ। यहाँ चाहिँ कहिले स्ट्राइकको नाममा, कहिले के को नाममा, कहिले के को नाममा भनौँ न त्यो सबै कुराहरू चाहिँ पाटन क्याम्पसले अथवा हाम्रा सरकारी क्याम्पसहरूले भोग्दै आइरहेका छन्। आज जो जति टप प्लानरहरू छन् तिनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने त कोही पाटनका, कोही त्रिचन्द्रका, कोही अस्कलका, कोही ठाकुररामका, कोही पिएनका, कोही महेन्द्र मोरङकै हो नि। भनेको मतलब यी कलेजहरू नै धरोहर थिए, तर कालखण्डमा गलत सरकारी नीतिका कारणले के भयो त भन्दाखेरि यी कलेजहरूलाई चाहिँ धाराशाही बनाउने हिसाबले नै नियोजित रूपमा सरकारी नीतिहरू आए के, जुन नआइदिएको भए हुन्थ्यो होइन। नियोजित रूपमा नै यी कलेजहरूलाई धाराशाही गर्ने र गरिबका छोरीहरू अथवा पाटन क्याम्पस अथवा भनौँ अस्कल त्रिचन्द्र ठाकुरराम पिएन क्याम्पसहरू भइन्जेलसम्म सहरभरिको धनी र गरिब त्यही क्याम्पसमा भेट हुन्थे होइन। तर आज चाहिँ के हुन्छ भने अब धनीका छोराहरूको लागि स्कुलै छुट्टै छ, गरिबका छोराहरू छोरीहरूको लागि स्कुलै छुट्टै छ। समाज यति धेरै वर्गीय विभेद भएको छ यो एजुकेसनको कारणले, वर्गीय खाडलहरू यसरी बढेर गएका छन्, सामाजिक सम्पर्क नै डिस्कनेक्ट भएको छ। यो भनेको के हो भने एकदमै शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भएको कारणले यो भएको र यसले गर्दाखेरि शिक्षाको गुणस्तरमा पनि एकदमै असर गरिरहेको छ।
यो शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भएर यस्तो भयो।
त्यसकारण अब के भइरहेछ भने लोवर मिडल क्लास र एकदम निम्न स्तरका मान्छेहरू पनि एक छाक भनौँ न पेट काटेर भने छोरीहरूलाई चाहिँ निजी स्कुलमै लान पाएदेखि अलिकति क्वालिटी हुन्थ्यो कि भन्ने प्रकारको सोच विकास भइरहेको छ र त्यसले गर्दाखेरि विद्यार्थीको आकर्षण चाहिँ निजी क्षेत्रतिर बढेर गएको छ। निजी क्षेत्रले के गरिरहेछ भन्दाखेरि आफू बाँच्नको लागि नि गुणस्तर त कम्प्रोमाइज गर्न त्यो सुविधै छैन निजी क्षेत्रहरूलाई, किनभने निजी क्षेत्रले विद्यार्थीलाई आकर्षण गरेर विद्यार्थीको फीबाट नै आफ्नो संस्था चलाउने हो। त्यसकारण निजी क्षेत्रहरू एकदमै मरेर क्वालिटीको लागि लागिरहेछन् निजी क्षेत्रका विद्यालयहरू भनौँ न। त्यसकारण चाहिँ विद्यार्थीहरू चाहिँ अब निजी क्षेत्रप्रति, निजी क्षेत्रका स्कुल कलेजहरूप्रति आकर्षण बढी छ।
हजुर, अहिले अब विद्यार्थीहरू विदेशिने क्रम पनि बढेको छ शिक्षाको लागि। अब गुणस्तरीय शिक्षाको लागि विदेशी नै पर्छ कि स्वदेशमै? अब तपाईँ बाहिर पनि विदेश पढेर नै आउनु भएको होइन, के सुझाव दिनुहुन्छ?
अब कस्तो छ भने नि, यो गजबको कुरा छ हेर्नुहोस्, मैले विदेशमा पढेर नि आएँ, विदेशमा पढाउन पनि गएँ, हामी जस्तै मान्छेले पढाउने हो विदेशमा पनि होइन। त्यसकारण नेपाली जुन ट्यालेन्टेड माइन्ड छ यसमा कुनै शङ्का छैन होइन। कतिपय मान्छेहरू विदेशीहरू नेपाल आएर नि पढेका छन्, त्रिभुवन विश्वविद्यालयमा, इन्स्टिट्युट अफ मेडिकलमा, इन्स्टिट्युट अफ फरेस्ट्री, अनि त्यसपछि आएर यो इन्स्टिट्युट अफ इन्जिनियरिङ, एग्रिकल्चर, यी सबैमा विदेशीहरू पनि आएर पढेका छन्, तर सानो सङ्ख्यामा। यसको मतलब के हो भने नेपालीहरू विदेशीलाई पढाउन सक्षम छन् भनौँ न। अमेरिकामा एकदम राम्रो राम्रो प्रोफेसरहरू नेपाली हुनुहुन्छ होइन। तर नेपाल सरकारको, म फेरि भन्छु, नेपाल सरकारको गलत शैक्षिक नीतिका कारण, हाम्रो राजनीतिक पार्टीहरूको शिक्षाप्रतिको दृष्टिकोण विहीनताका कारण हाम्रो यहाँ जुन शैक्षिक ट्यालेन्ट छ, जुन एकदम क्षमता छ, त्यो प्रस्फुटन हुन पाइरहेको छैन कि। त्यसले गर्दाखेरि के भएको छ भने विद्यार्थीहरू अब स्वाभाविक रूपमा यहाँ टाइममा क्लास हुँदैन, अनि त्यसपछि रिजल्ट हुँदैन, पढ्दा पढ्दै कमाउने अप्सनहरू छैनन् होइन, अब आर्थिक पाटो पनि छ। यी सबै कुराहरूले र आफूले जानेको कुराहरूलाई इनोभेटिभ तरिकाले चाहिँ देखाउने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ विदेश नेपाली विद्यार्थीहरूको बढी आकर्षणको केन्द्र बनेको हो। नत्र भने नेपाली प्रोफेसरहरूको कुरा गर्ने हो भनेदेखि, क्षमताको कुरा गर्ने हो भने नेपाली प्रोफेसरहरू संसारको अरू प्रोफेसर सरह अथवा त्योभन्दा बढी राम्रो छन्। तर के हुँदो रहेछ भने व्यक्ति जान्ने भएर केही नै हुँदैन कि इन्स्टिट्युसनको मूल्य र मान्यता के हो, त्यसलाई चाहिँ गभर्मेन्ट पोलिसीले डिटरमाइन गर्ने भएको भएर यो धेरै वर्षदेखि चाहिँ गभर्मेन्टको शिक्षाप्रतिको पोलिसी राम्रो नहुन सकेको कारणले नेपाली शिक्षा क्षेत्र चाहिँ मारमा परेको छ। उदाहरणको लागि भनौँ न, नयाँ संविधान आएको 10-11 वर्ष भयो, तर अहिलेसम्म शिक्षा ऐन आएको छैन भनेपछि कति धेरै उपेक्षित गरिएको होला। ऐन नभइकन, विधि नभइकन, विधान नभइकन कुनै संस्था चल्छ भनेपछि यत्रा विद्यार्थीहरू भनौँ न 60-70 लाख मान्छेहरू सम्बन्धित भएको ठाउँमा चाहिँ हाम्रा मूलधारका त्यत्रा पार्टीहरूले एउटा ऐन पनि नल्याइदिँदाखेरि कति धेरै उपेक्षित भयो होला भन्नु न। त्यसकारण शिक्षा क्षेत्रमा जुन गभर्मेन्टको एटेन्सन हुनुपर्ने त्यो नभइदिएको कारणले चाहिँ यो क्षेत्र एकदमै उपेक्षित भएको छ कि।
हजुर, अब यो शिक्षा सुधारो सकल सुधारो भन्छ होइन, त्यो शिक्षा सुध्रियो भने सबै कुराहरू बिस्तारै सुध्रिँदै जान्छ।
हो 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 हो
तर आज हामी यो शिक्षा नहुँदाखेरि एकौटा कारण छ नि त, विदेश जाने दैनिक त्यत्रो युवाहरू विदेश गइरहेछ, त्यसमा पनि यही कुरा जोडिएर आयो होइन, र हाम्रो अर्थतन्त्रको अहिलेको कुरा आइरहँदाखेरि नि त्यही कुरा जोडिएर आयो।
हो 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 हो।
अब तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ, एउटा विद्यार्थीले आफूले पढ्दाखेरि अथवा विषय छान्दाखेरि अथवा विषय पढ्ने स्थान छान्दाखेरि अब कसरी छान्नुपर्छ?
म चाहिँ के भन्छु भने हामीले जतिखेर एसएलसी पास गरेका थियौँ, यहाँलाई पनि सम्झना होला, हाम्रो पालामा चाहिँ एकदम केही फ्याकल्टीहरू नम्बर अनुसार डिफाइन थियो कि राम्रो नम्बर ल्यायो भने साइन्स पढ्ने, त्यसपछि कमर्स पढ्ने, अनि त्यसपछि आर्ट्स पढ्ने, एजुकेसन पढ्ने, ल पढ्ने, त्यस्तो टाइपको थियो। तर अहिले टोटल समय परिवर्तन भएको छ र प्रत्येक सब्जेक्ट चाहिँ यो समाजको लागि एकदम इम्पोर्टेन्ट छन्। त्यसकारण जुन विषय पढे पनि केही फरक पर्दैन। अर्को कुरा चाहिँ अब कहाँ पढ्ने भन्ने कुरा चाहिँ विद्यार्थीले सबभन्दा पहिला के बुझिदिनुपर्छ भने मेरो बाआमाको फाइनेन्सियल स्टेटस के छ है, मेरो पढाइको कारणले बाआमालाई एडिसनल बोझ पर्छ कि पर्दैन भन्ने कुरा एकदमै सोच्नुपर्छ। किनभने सबै कलेजमा उस्तै हो पढाइ हुने, धेरै फी तिरेर राम्रो हुने र फी कम लिने ठाउँ नराम्रो हुने हुँदैन। किनभने नेपाल सरकारको एउटा स्ट्यान्डर्ड के छ भने तपाईँ जहाँ पनि मास्टर्स लेभलकै टिचरले पढाउनुपर्छ होइन, केही 20-19 होला। त्यसकारण एकदमै महँगो फी भनेको ब्रान्डको प्रतीक हो र कम फी भनेको हो, त्यस्तो होइन। एजुकेसन भनेको कल्चर हो, एजुकेसन भनेको चाहिँ पद्धति हो। त्यसकारण एजुकेसनमा के हुन्छ, अघि हामीले कुरा गऱ्यौँ भने विदेशमा किन आकर्षण छ, नेपालमा किन आकर्षण छैन भन्दाखेरि नेपाली एजुकेसन चाहिँ एकदमै कोरा टाइपको छ कि, एकदमै मोनोटोनस कोरा टाइपको क्या, नम्बर ल्याउने खालको मात्रै छ, जीवन सिकाउँदैन। त्यसकारण जीवन सिकाउने एजुकेसन, जीवन सिकाउने खालका कलेजहरू एकदमै जरुरी छ। उदाहरणको लागि निर्वाणा कलेजले 60 घन्टाको नन क्रेडिट कोर्स 11 र 12 का विद्यार्थीहरूलाई सिकाउँछ, जुन चाहिँ करिकुलममा छैन तर जीवनको लागि अत्यन्तै उपयोगी छन्। सकारात्मक सोच कसरी वृद्धि गर्ने, क्राइसिसमा पनि कसरी खुसी हुन सकिन्छ, विद्यार्थीले चाहिँ घर परिवारको खुसीलाई कसरी योगदान दिन सक्छ, इनोभेटिभ आइडिया अथवा सृजनशील कसरी हुन सक्छ र पढ्दा पढ्दै भनौँ न नवपरिवर्तन अथवा कुनै कुरा आविष्कार गर्ने मेन्टालिटी कसरी डेभलप गर्न सक्छ, जिन्दगीमा कसरी सफल हुन सक्छ, हाम्रा परम्पराहरू के थिए, पूर्वीय दर्शनको शक्ति कति हो, विज्ञानको शक्ति कसरी, यो पूर्वीय दर्शन र विज्ञानलाई मिलाइयो भने जीवनमा खुसी कसरी प्राप्त गर्न सकिन्छ अथवा जीवनमा खुसी प्राप्त गर्न सकिन्छ, यी कुराहरू हामीले चाहिँ सरकारले प्रेसक्राइब गरेको करिकुलमभन्दा बाहिर 60 घन्टाको करिकुलम बनाएको छौँ र यी कुराहरू चाहिँ निर्वाणामा पढ्ने विद्यार्थीहरूले पाउनुहुन्छ, एडिसनल भनौँ न, अतिरिक्त।
यो सबै कुरा यो
त्यस्तै यी कुराहरूले के गर्छ भन्दाखेरि जीवनलाई सिकाउँछ कि माटोसँग जोड्छ। त्यसकारण यस्तै खाले भएका कलेजहरूमा विद्यार्थीहरूले पढ्दाखेरि चाहिँ उहाँहरूको जीवन उहाँ सफल हुन्छ, परिवारसँग एकदम राम्रो सम्बन्ध हुन्छ र जिन्दगीमा खुसी प्राप्त हुन्छ भन्ने मेरो विश्वास हो।
तपाईँले अघि भनेको जस्तो जीवनलाई बुझ्नु, जीवनलाई माथि लाने शिक्षा लिनु ठुलो कि एउटा यति नम्बर ल्याएर उत्तीर्ण हुनु ठुलो?
अब कस्तो भयो भने हामी चाहिँ नम्बरको लागि पढेका विद्यार्थीहरू पऱ्यौँ होइन। मेरै आफ्नै जीवनलाई रिफ्लेक्ट गर्ने हो भने नम्बरले केही पनि गर्दो रहन्छ। जस्तै मैले एसएलसीमा मेरो पालामा धेरै राम्रो नम्बर ल्याएको थिएँ, आइएससीमा पनि धेरै राम्रो नम्बर ल्याएको थिएँ, तर त्यो सबै नम्बरले भन्दा पनि मैले त्यो व्यवहारिक कुरामा के सिकेँ त्यो काम लागिरहेछ क्या अहिले। त्यसकारण एउटा
अहिलेको यो डिजिटल युगमा, अहिलेको यो डिजिटल समयले हामीलाई यो समयमा ल्याएको छ। अहिले सर्टिफिकेटले कसैलाई रोक्छ?
मेरो विचारमा सर्टिफिकेटले रोक्दैन, सर्टिफिकेट भन्दा पनि कन्टेन्ट र कन्टेक्स्ट, कन्टेन्ट कन्टेक्स्ट हुन्छ कि नि। कन्टेन्टको प्रस्तुति सर्टिफिकेटको नम्बर हो, तर कन्टेक्स्ट भनेको जीवनको प्रस्तुति हो कि। त्यही भएर कन्टेन्ट जान्नै पर्छ, त्यसलाई कन्टेक्स्चुअलाइज गर्ने क्षमता हुनुपर्छ कि। तपाईँले सिकेको ज्ञानलाई परिवेश अनुसार ढाल्न सक्नुभयो भने त्यो एजुकेसन शिक्षा भयो होइन, अनि अथवा त्यो विजडम भयो होइन। मलाई विषयवस्तु आउँछ तर त्यसलाई कहाँ प्रयोग गर्ने मैले जान्दिनँ भन्ने हो भनेदेखि त्यो विषयवस्तुप्रतिको ज्ञान भयो, विद्वान भयो, तर व्यवहारिक भएन क्या त्यो। त्यसकारण हामीले चाहिँ अब विद्वान पनि अब विद्वानको परिभाषा पनि फरक छ, विद्वानको व्यवहारिक आस्पेक्ट पनि हुन्छ होइन। तर विषयवस्तुमा मात्रै पोख्त बनायौँ र जीवनमा प्रयोग गर्न सिकाएनौँ भने त्यो अधुरो रहन्छ, त्यो उपयोग हुँदैन। त्यसकारण मेरो रेकमेन्डेसन के हुन्छ अहिलेका विद्यार्थीहरूलाई भनेदेखि कक्षा 11 देखि नै व्यवहारिक पक्षलाई ध्यान दिनुपर्छ, विषयवस्तु बुझ्नै पर्छ, जान्नै पर्छ, त्यसमा कुनै उ छैन। तर जानेको विषयवस्तुलाई व्यवहारिक रूपमा प्रयोग गर्न पनि सक्षम हुनैपर्छ, अनि त्यो भयो भने मात्रै एजुकेसन हुन्छ। त्यसकारण अहिले हामीले निर्वाणामा चाहिँ यो कुरालाई ध्यान दिएर 60 घन्टा जस्तो चाहिँ हामीले भनौँ न पढेका विषयलाई कसरी व्यवहारिक बनाउने भन्ने हिसाबमा चाहिँ त्यसलाई हामीले नन क्रेडिट कोर्स भनेका छौँ। हो, त्यस्तो ठाउँमा विद्यार्थीहरू जानुभयो भने अरू पनि छन् होला काठमाडौँमा, त्यो बुझेर, अथवा नेपालमा अरू पनि कलेज होलान्, त्यो बुझेर कहाँ जाँदाखेरि मैले सिकेको कुरालाई व्यवहारमा परिवर्तन कार्यान्वयन गर्न सक्छु र मेरो व्यवहार परिवर्तन हुन्छ भन्ने कुरा बुझेर विद्यार्थीहरूले कलेज सिलेक्ट गर्नुभयो भने चाहिँ जीवन सजिलो हुन्छ।
अझ पनि पाठ्यक्रमकै कुरा गर्न मन लाग्यो मलाई। अहिले अब गुगल सर्च गर्दा अथवा एआईबाट खोज्दा अथवा जे होस् हाम्रो जुन इन्टरनेटमा उपलब्ध ज्ञानहरू छन् त्योबाट प्रशस्त मान्छेलाई चाहिँ अहिले जे चाहियो त्यही कुरा प्राप्त हुनेछ। तर हिजो प्राप्त नहुने समयको घोकाउनु पर्ने कुराहरू, फलानुको जन्ममितिदेखि लिएर होइन, ती कुराहरू, ती तथ्याङ्क घोकाउनु पर्ने अहिलेको त्यो को पाठ्यक्रमलाई कसरी बदल्ने, केले रोक्या छ यो बदल्ने?
अहिले पाठ्यक्रम बदल्ने त बदल्नै पर्छ। हेर्नुहोस्, यसपालि म केन्द्र अध्यक्ष थिएँ कक्षा 11 को फाइनल इक्जाममा। एक दिन म हेर्दै गएको कक्षा 11मा चाहिँ नेपालीमा चिठीको नमुना भनेर एउटा आएको रहेछ क्या। अनि त्यो चिठीको नमुनामा विद्यार्थीहरूले खाम बनाइरहेको थिए क्या, भनौँ न इक्जाममा चाहिँ खाम बनाउन। अब त खाम बनाउन जान्यो भने विद्यार्थी पास भयो, जानेन भने फेल हुने होला, त्यही त होला नि प्रश्नमा सोधेपछि होइन।
त्यही हो।
अनि मलाई के लाग्यो भने आजकल इमेल एसएमएसको जमानामा विद्यार्थीलाई के सोधिँदैछ भने खाम कसरी बनाइन्छ, खामको नमुना उही हाम्रो पालामा चार कुना यस्तो तानेर भनेर जुन सिकाइन्थ्यो नि, त्यही कुरा पढिरहेछन् कि विद्यार्थीहरूले। अनि यस्तो आउटडेटेड कोर्सले 21st सेन्चुरीको मान्छेहरूसँग भनौँ न चाइनिज विद्यार्थीसँग अमेरिकनसँग कसरी प्रतिस्पर्धा गर्छन् हाम्रो बच्चाहरूले? त्यही ठाउँमा चाहिँ भनौँ न एसएमएसको आविष्कार किन भयो, एसएमएस कसरी बनाउन सकिन्छ, एसएमएस अथवा अहिलेको जुन यहाँले भन्नुभयो डिजिटल वर्ल्डकै कुराहरू सिकाउन पाएको भए साहित्यमा भाषामा पनि त्यो भयो भनेदेखि चाहिँ अलिकति प्रतिस्पर्धी हुन्थ्यो होइन। तर अहिले हाम्रो चाहिँ मलाई के लाग्छ भने हाम्रो टोटल करिकुलम छ नि प्ले ग्रुपदेखि मास्टर्ससम्मको, यो ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्छ, यो एकदमै चेन्ज गर्नुपर्छ। अब भनौँ न पुराना दिनमा बनाइएको आजभन्दा 10 वर्ष अगाडि बनाएको विषयवस्तुले अब चेन्ज गर्दैन। नियम के हो भने आज हिजो जस्तो छैन र भोलि आज जस्तो रहँदैन। त्यसकारण कस्तो भोलि रहन्छ भनेर आज परिकल्पना गरेर करिकुलम बनाउनुपर्छ। आइन्स्टाइन के भन्नुहुन्छ भने ज्ञानभन्दा परिकल्पना शक्तिशाली हुन्छ भन्नुहुन्छ र परिकल्पनाले नयाँ ज्ञान सिर्जना गराउँछ। ज्ञान भनेको चाहिँ विगतका कुराहरूको सङ्ग्रह हो, परिकल्पना भनेको अब आफूले चाहेको भविष्यका कुराहरूको चाहिँ एक प्रकारको अनुमान हो।
हजुर, तपाईँ अब पूर्वीय दर्शनदेखि लिएर अब सकारात्मक सोचको लागि उत्प्रेरणा दिँदै हुनुहुन्छ, तालिमहरू दिँदै हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कतिको सम्भावना देख्नुहुन्छ आज सबै विद्यार्थी पढ्नको लागि भनेर विदेश ओहिरिरहेको बेलामा हाम्रा पूर्वीय दर्शनदेखि लिएर हाम्रा यहाँ डाँडा काँडामा सबै त्यस्ता विश्वविद्यालय हुन् जसले गर्दा ती अरू देशका मान्छेहरू चाहिँ यहाँ पढ्न आउने सम्भावना?
म चाहिँ कस्तो राम्रो प्रश्न गर्नुभयो। म कर्णालीमा जाँदा के देख्छु भनेदेखि टाइम म्यागजिनले एकचोटि संसारका 10वटा धनी मान्छेको नाम लेखाएको थियो कि, त्योमध्ये 8वटा चाहिँ आइटीसँग सम्बन्धित थिए। मैले सिमीकोटकोबाट मानसरोवर जाने बाटोमा लिमी भ्याली जाँदा के परिकल्पना आउँछ भनेदेखि आहा, लिमी भ्याली तपाईँको 1600 वर्ग किलोमिटरमा फैलिएको सम्म भूभाग हो कि, करिब 4800 मिटर माथि। त्यहाँ स्वर्गीय आनन्द आउँछ, त्यहाँबाट मानसरोवर देखिन्छ, कैलाश पर्वत देखिन्छ र त्यहाँ करिब करिब 1600 मिटरको चाहिँ समथर भूमि छ क्या। त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल नि बनाउन मिल्छ, 5 स्टार होटल नि राख्न मिल्छ, संसारको उत्कृष्ट गल्फ कोर्टहरू सबै बनाउन मिल्छ। त्यहाँ मलाई के लाग्थ्यो भने आहा, लिमी युनिभर्सिटी अथवा हुम्ला युनिभर्सिटी अथवा मानसरोवर युनिभर्सिटी हुन्थ्यो भने यहाँ त बिलगेट पढ्न आउँथे, अरू अरू मान्छेहरू पढ्न आउँथे होला नि जस्तो लाग्थ्यो कि, प्राइभेट जेट लिएर मान्छेहरू पढ्न आउँथे। अनि त्यसपछि यो मानसरोवरको सभ्यता, पूर्वीय दर्शन भनौँ न, यसको शक्तिले त कति तान्थ्यो होला मान्छेलाई जस्तो लाग्थ्यो कि। अहिले केही नहुँदा त मान्छे हिँडेर गएका छन्, सद्गुरु त्यहाँ गएर चाहिँ योगा क्याम्प गराउनुहुन्छ, केही नहुँदा त अलिकति हुन्थ्यो भने त कति धेरै तान्थ्यो होला जस्तो लाग्छ त्यो एकदम दुर्गम ठाउँमा होइन। त्यसकारण पूर्वीय दर्शनको यति धेरै पावर छ। आज महर्षि विश्वविद्यालय अमेरिकामा छ, हेर्नुहोस्, त्यसले संस्कृत पढाइरहेछ। भनेपछि एउटा नेट अङ्ग्रेजी बोल्ने मान्छेले उसले संस्कृत सिकेर संस्कृतको विषय पढाउँदाखेरि उनीहरूले कति मेहनत गरिरहेको होला होइन, जुन कुरा चाहिँ त यहाँ त तपाईँ हामीलाई त विरासतमा छ नि। त्यसकारण पूर्वीय दर्शनको एकदम पावर थियो, पावर छ। कुनै दिन नेपालमा एउटा यस्तो सरकार बन्ला जसले आफ्नो धर्म, संस्कृति, परम्परा, विज्ञान, प्रविधि सबै बुझ्न सक्ला र त्यस्तो नीति ल्याउला भनेर म चाहिँ त्यसको प्रतीक्षामा छु।
हजुर, यो विद्या ददाति विनय भन्छ होइन, हाम्रो शिक्षा लिएको जमात चाहिँ त्यो कति विनयी देखिन्छ अहिले?
हजुर हो। अहिले सबैभन्दा एरोगेन्ट, सबैभन्दा एकदमै त्यो प्रतिशोधको भाषा बोल्ने कोही छ भनेदेखि समाजका शैक्षिक स्वनामधारीहरू छन्। तपाईँले पत्रिकामा देख्नुहुन्छ, उनीहरूका फेसबुक पोस्टहरू देख्नुहुन्छ, जहाँ पनि एग्रेसन छ, फ्रस्ट्रेसन छ। हिजो मन्त्रालय चलाएका, शिक्षा मन्त्रालय भएका मान्छेहरूलाई हेर्नुभयो, शिक्षा मन्त्रालयले लिड गर्ने मान्छेहरूको पनि, उनीहरूलाई पनि लिड गर्ने उनका प्रधानमन्त्रीहरूको भाषा सुन्नुभयो भनेदेखि धम्कीको बाहेक केही पनि आउँदैन। भनेपछि यसले के बुझाउँछ भने हाम्रो शिक्षामा हिजोदेखि नै प्रब्लम थियो। हामीले यसलाई जुन शिक्षाले जुन विनम्र भाव भन्छ नि, त्यो पार्टलाई चाहिँ इग्नोर गरिरहेको छ, तर त्यसलाई चाहिँ अब मेन स्ट्रिमिङ गर्नुपर्छ।
अन्त्यमा मैले नसोधेको यहाँलाई भन्न मन लागेको, हाम्रो श्रोताहरूलाई सुनाउने मन लागेको।
अहिले तत्काल अहिले भर्खरै एसईको रिजल्ट भएर करिब 4.75 लाख विद्यार्थीहरू नयाँ भविष्यको खोजीमा विभिन्न कलेजहरूमा जाँदै हुनुहुन्छ होइन। र उहाँहरूले चाहिँ राम्रो कलेजहरू छनौट गर्न सक्नुहोस्, राम्रो विषयहरू पढ्नुहोस्, जुनसुकै विषय पढे पनि त्यसको भविष्य छ। सबै कलेजहरूले कुनै भनौँ न जुनसुकै कलेजमा पढे पनि विषयवस्तु पढाइने कुराहरू उस्तै हुन्, त्यसकारण एकदम ध्यान दिएर पढ्नुहोला र जुनसुकै जेसुकै पढे पनि त्यसलाई जीवनसँग जोड्न प्रयत्न गर्नुहोला। र हामी कलेज सञ्चालकहरूले पनि हामी त्यो कलेजमा भनौँ न सरकारी, गैर सरकारी, निजी क्षेत्रका अथवा सरकारी सामुदायिक क्षेत्रका सबै कलेजकामा आबद्ध जनशक्ति हामीले पनि विद्यार्थीहरूलाई हाम्रो शिक्षालाई जीवन उपयोगी बनाउनको लागि धेरै मेहनत गर्न पर्ने छ। भगवान्ले हामी सबैलाई यही सद्बुद्धि दिउन्, यही क्षमता दिउन्, यही शुभकामना छ मेरो।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर रामचन्द्र लामिछाने। उहाँ इरिप्स नेपालको अध्यक्ष र निर्वाणा कलेजको प्राचार्य हुनुहुन्छ र विशेष गरेर उहाँसँग हामीले शिक्षाको गुणस्तर र जीवन सफल हुने खालको शिक्षा, उत्प्रेरित शिक्षा कस्तो हुनुपर्दछ भन्ने बारेमा कुराकानी गऱ्यौँ र अहिले शिक्षा क्षेत्रमा देखिएका विभिन्न विकृतिहरू र शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधार, पाठ्यक्रममा हुनुपर्ने सुधार र विभिन्न शिक्षा पद्धतिहरू छन् त्यसमा हुनुपर्ने सुधार र राज्यले शिक्षामा दिनुपर्ने प्राथमिकता, अभिभावक र विद्यार्थी सबैले शिक्षामा दिनुपर्ने प्राथमिकता र शिक्षाको मूल्यका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। कार्यक्रम कस्तो लागेको छ तपाईँले हामीलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो सामाजिक सञ्जालमा पनि लेख्न सक्नुहुन्छ। हाम्रो 5268 646 मा पनि आफ्नो आवाज समेत रेकर्ड गराउन सक्नुहुनेछ।
यहाँको प्रतिक्रिया हामी कुर्ने नै छौँ र आजलाई भने कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भएको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दिपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।